नमस्ते अनि स्वागत छ सम्पूर्ण हाम्रो श्रोता तथा दर्शक महानुभावहरूलाई रेडियो शुद्धोधन 95.1 मेगाहर्जको यो कार्यक्रम जनता संग जनप्रतिनिधि कार्यक्रम लिएर आज अर्को नवीनतम श्रृङ्खलाको साथमा हामी हाजिर भइसकेका छौँ। गएको हप्तामा जुन कार्यक्रमहरू यहाँहरूले चाहिँ हेर्नुभयो या सुन्नुभयो त्यो सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगै जति पनि हाम्रो श्रोता दर्शकहरू हुनुहुन्छ जसले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ सबैजनाप्रति हामी चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र सधैँको जस्तो आज पनि हाम्रो माझमा शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष भिम नारायण चौधरीजी हुनुहुन्छ। उहाँसँग सम्बन्धित वडाका जनताहरूले सोधेको प्रश्नहरू आजको कार्यक्रममा हामी राख्नेछौँ र उहाँहरूले राखेको प्रश्नको पक्कै पनि त्यसको बारेमा जानकारी गराउनका लागि हाम्रो आजको अतिथिज्यू एकदमै तयार हुनुहुन्छ भन्ने चाहिँ हामीलाई लागिराखेको छ। यो कार्यक्रम तपाईहरुलाई चाहिँ कस्तो लाग्दैछ कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। हामीलाई facebook.com/radio शुद्धोधनको अफिसियल फेसबुक पेज मार्फत यहाँले चाहिँ हेर्न सक्नुहुन्छ भने रेडियो शुद्धोधन 95.1 मेगाहर्जमा ठिक यसै समयमा चाहिँ यहाँले सुन्न सक्नुहुन्छ। र आजको कार्यक्रम हामी सुरुवात गर्न गइराखेका छौँ र म हृदयदेखि नै स्वागत गर्न चाहन्छु शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष भिम नारायण चौधरीज्यूलाई। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब कार्यवाहकको रूपमा चाहिँ हुनुहुन्छ हजुर वडा अध्यक्षको रूपमा हैन, र योभन्दा अगाडि जब तपाईँ चाहिँ वडा सदस्य हुनुभयो र त्यसपछि अहिले कार्यवाहक अध्यक्षको रूपमा हुनुहुन्छ र त्योभन्दा पनि अगाडि तपाईँ वडा सदस्य पनि नहुँदाखेरि सामान्य जीवन चाहिँ व्यतीत गर्नुभएको थियो होला, कस्तो थियो त्यतिखेरको तपाईँको जीवनशैली?
म निर्वाचित नहुनुभन्दा पहिला म एउटा किसान परिवारको छोरा हो। त्योभन्दा पहिला म चाहिँ खेती किसानी गरिराखेको थिएँ र कुनै पनि सामाजिक क्षेत्रमा काम गर्ने सवालमा म नभएको बेलामा चाहिँ हाम्रा बाजे बुवाहरू चाहिँ फलानुले यो काम गर्न सक्छ है, त्यो ठाउँ चाहिँ मेरो लागि राखिदिएको हुन्थ्यो। चाहे त्यो गाउँको काम गर्नेमा सदस्यको रूपमा होस् या सचिवको रूपमा होस् र कुनै अगुवाईको रूपमा पनि काम गरेको र अवस्था थियो त्यतिखेर। र अहिले चाहिँ सदस्य हुँदाखेरि हामी जनप्रतिनिधि भइयो, तर सबै बोझ चाहिँ अध्यक्षको माथि थियो। हामी त खालि बस जाने, अध्यक्षले भनेको कुरा चाहिँ गर्ने, फिल्डमा जाने। जब एउटा कार्यवाहक अध्यक्षको हैसियतमा आइसकेपछि पहिलाको जुन फ्रिडम थियो त्यो चाहिँ भएन। अब बोझ चाहिँ पुरा अध्यक्ष बराबरको बोझ आइसकेपछि ल अब त म के गर्नुपर्छ, जनतासँग मिल्नुपर्छ र जनताको गुनासो पनि सुन्नुपर्छ। त्यो मानेमा चाहिँ जिम्मेवारी धेरै बढ्यो र जिम्मेवारी पनि गहन गर्दै गइराखेको छु।
सामान्य वडा अध्यक्ष वडा सदस्य हुनुभन्दा अगाडि सामान्य जीवन चाहिँ जीवनयापन गरिराख्नु भएको थियो, कृषि पेसामै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यतिखेर विभिन्न सामाजिक कार्यहरूमा चाहिँ अग्रसर हुँदाखेरि अनि जनताले चाहिँ होइन तपाईँलाई चाहिँ माथि पुग्नुपर्छ, तपाईँ चाहिँ उठ्नुपर्छ भन्ने भएर तपाईँ चाहिँ निर्वाचन पद्धतिबाट चाहिँ तपाईँ वडा सदस्यमा चयन हुनुभयो।
हजुर।
अहिले कस्तो लाग्छ तपाईँलाई जुन सामान्य जीवनमा तपाईँ बाँचिराख्नु भएको थियो होइन, जीवनयापन गरिराख्नु भएको थियो, अब समग्र वडाकै भनौँ होइन अनि पालिकाको पनि कतिपय जिम्मेवारीहरू छ तपाईँमाथि, त्यो गर्दाखेरि त्यतिखेरको जीवनयापन शैली र अहिलेको जीवनयापन शैलीमा चाहिँ कुन चाहिँ तपाईँलाई चाहिँ राम्रो लाग्छ?
यस्तो छ सर, कुनै पनि काम गर्दाखेरि अब त्यतिखेर किसानी नै काम गर्दाखेरि त्यसमा नि मान्छेको हेडेक चाहिँ भइराखेको थियो होइन। तर जनप्रतिनिधि भइसकेपछि अब देशको लागि जनताको लागि केही गर्नुपर्छ भन्ने आँट लिएर जनताको विश्वास लिएर नै काम गरिराखेको अवस्था छ। किनभने पक्कै पनि भिम नारायण चौधरीमाथि केही त छ, उसले केही गर्न सक्छ हामीलाई भनेर नै उहाँहरूले जिताएको बुझ्नुपर्छ मैले। र अहिले चाहिँ उहाँहरूकै उसमा के अरे भनाइको उसमा काममा चाहिँ अगाडि बढाइराखेकै छु।
अगाडि बढिराख्नु भएकै छ भनेपछि त्यतिखेरको जीवनयापन र अहिलेको चाहिँ उस्तै उस्तै लाग्छ भनेपछि तपाईँलाई, जस्तो कि सामान्य जीवन जिउँदाखेरि पनि अब किसानको रूपमा चाहिँ तपाईँलाई विभिन्न समस्याहरू चुनौतीहरू आइरहेको थियो, अहिले पनि अब जनताको समस्याहरू सहज रूपमै लिग्नुहुन्छ यहाँले।
हजुर हजुर,
होइन? भनेपछि अब जुन अब नयाँ आउने पिँढीहरू जति पनि युवाहरू हुनुहुन्छ, अब किन भन्दाखेरि अघि हामी अनौपचारिक कुरा गर्दाखेरि बालेन शाहको कुरा आइरहेको थियो, अब नयाँ पिँढीलाई चाहिँ कसरी यहाँले हेर्नुहुन्छ, यो जनप्रतिनिधिको रूपमा आउनुपर्छ जस्तो लाग्छ या के सोच्नुहुन्छ नयाँ पिँढीको लागि चाहिँ यहाँले
यसमा त म के भन्न चाहन्छु, तपाईँको नयाँ पिँढी एकदम आवश्यक छ, तर कुनै भिजन भएको मान्छे आउनुपर्छ। अहिले चाहिँ प्राविधिक टेक्नोलोजीको जमाना आइराखेको छ। टेक्नोलोजीको जमानामा चाहिँ अब हामी त आफ्नो आवश्यकता अनुसार पढे लेखेकै छौँ होइन, जति गर्न सकियो गरिराखेको छौँ, तर अब विकसित हुँदै गइराखेको छ, मान्छे डेभलप हुँदैछ, सबै थोक परिवर्तन हुँदैछ। त्यसले गर्दा चाहिँ अहिलेको जुन युवा पिँढीहरू छन् तिनीहरूलाई चाहिँ नलेज भएको र केही भिजन भएको मान्छे आइदिएको भए सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
देश विकास गर्नलाई स्थानीय तहबाट अहिलेको यो बदलिँदो समय परिस्थिति अनुसार चाहिँ अहिलेको युवाहरू जनप्रतिनिधिको रूपमा आयो भने चाहिँ सजिलो होला होइन?
हजुर, एकदम
तपाईँको चाहिँ त्यो भन्नुहुन्छ। ओके, र अब चाहिँ हामी लागौँ तपाईँलाई जनताले तपाईँको टोल टोलमा गएर हामी चाहिँ उहाँहरूसँग उहाँहरूको समस्याको बारेमा, सल्लाह सुझावको बारेमा होइन, के छ त वडा अध्यक्षज्यूलाई या वडामा सम्बन्धित निकायमा चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो गुनासो सल्लाह सुझावहरू दिनुहोस् भनेर हामीले चाहिँ त्यसरी गएर एउटा डाटाहरू तयार गरेका छौँ।
हजुर,
उहाँहरूको गुनासोहरू सुनेर आएका छौँ र उहाँहरूको प्रश्न, गुनासो, सल्लाह सुझावहरू चाहिँ आज तपाईँको माझमा हामी राख्दैछौँ।
ठिक छ।
सर्वप्रथम म तपाईँकै टोलबाट जान चाहन्छु। जब हामी भगलापुर टोल विकास संस्थामा पुगेका थियौँ, त्यहाँनिर गएर अग्रजहरूलाई भेट्दाखेरि निकै नै खुसी लागिरहेको थियो। हामीलाई पनि खुसी लाग्छ जब चाहिँ त्यहाँ यसरी प्रत्यक्ष हामी जनताको माझमा गएर उहाँहरूको गुनासो सल्लाह सुझावहरू सुन्दाखेरि हामीलाई पनि निकै नै खुसी लाग्छ र कतिपय कन्डिसनमा हामीलाई पनि दुःख लाग्छ, यसरी चाहिँ किन गरेन होला वडाले, किन अब के अरे किन वास्ता गरेन होला भन्ने जस्तो पनि हुन्छ। त्यो प्रश्नहरू गुनासोहरू थुप्रै छन्, त्यो चाहिँ म तपाईँलाई क्रमशः राख्न गइराखेको छु। भगलापुर टोलमा हामी पुग्दाखेरि चाहिँ गुनासो आयो कृषि मिटर पोखरीहरूको लागि र भनौँ न सिँचाइको लागि कृषि मिटरको व्यवस्था भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने प्रश्न राख्नु भएको थियो। सम्भवतः मलाई लाग्छ कृषि मिटर भनेर यो छिमेकी राष्ट्र भारतमा चाहिँ यसरी वितरण गरिन्छ र हाम्रो नेपालमा चाहिँ त्यो छैन। तपाईँले चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब खास भन्ने हो भने कृषि सिँचाइको लागि खेती, यो जुन तरकारी खेती गरिन्छ, खास भन्ने भने कृषि त्यसलाई नै मानिएको छ हाम्रो सरकारले। तपाईँको जुन अहिले कुरा आयो टोलबाट कि पोखरीमा माछाको लागि सिँचाइको लागि चाहिँ कृषि मिटर दिँदैनन् भन्ने कुरा, त्यो चाहिँ माछा भनेको चाहिँ अहिले माछालाई चाहिँ पशुमा, कस्तो दुर्भाग्य है, माछालाई चाहिँ पशुमा परिणत गरेको अवस्था छ।
ए ए ए
तर माछा चाहिँ खास भन्यो भने सिँचाइको लागि माछालाई पानी चाहिन्छ, तर हाम्रो अहिले देशभरिमै कृषि मिटर भनेको खालि खेती किसानी र तरकारी खेतीलाई मात्रै मान्यता दिएको छ। त्यसले गर्दा अहिले अप्ठ्यारो छ। तर अहिले नै हामी नेपाल विद्युत प्राधिकरणसँग सम्झौतामा छौँ, किनभने पानी त माछालाई पनि चाहियो।
हो,
त्यसले गर्दा अब हामी त्यसको चरणमा छौँ। अब नेपाल विद्युत प्राधिकरणले दियो भने हामी त्यसलाई चाहिँ छिटै नै किसानहरूलाई दिनेछौँ।
भनेपछि कृषि मिटर चाहिँ हामीले हाम्रो किसानहरूलाई चाहिँ वितरण गरिएको छ ताकि माछा पोखरीको लागि होइन, अन्य तरकारी खेतीहरूको लागि चाहिँ उपलब्ध गराइएको छ कृषि मिटर।
हजुर हजुर हजुर
ल ठिक छ, यो चाहिँ एउटा राम्रो भिजन चाहिँ रहेछ। ओके, यसै गरी सिँचाइ अनि खादको कुरा पनि आएको छ, कुलोको सरसफाइको कुरा आएको छ, यो कसरी हेर्नुपर्छ? विशेष गरी कुलोको सरसफाइ चाहिँ तपाईँको भगलापुर टोलदेखि पूर्व साइडतिरको जुन बनभुसडी साइडतिर जाने बाटोमा एउटा नहर छ क्या, त्यहाँनिर पुरानो नहर होइन, त्यो नहर चाहिँ सफाइ नभएको थुप्रो वर्ष भयो अरे।
हजुर हजुर।
त्यहाँनिर चाहिँ अब त्यो सफाइ नभएको कारणले गर्दाखेरि माटो पाटिँदै गएर त्यो लगभग समथल हुने अवस्थामा चाहिँ त्यो राजकुलो हो भन्ने कुरा आएको छ। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
जहाँसम्म मलाई लाग्छ भगलापुर टोलमा नहरबाट सिँचाइ गर्ने कुनै नहर छैन। हामीले भैलुभुजा पम्पलाई दुई वर्ष चाहिँ चालु गरियो, तर त्यो चाहिँ नहरको बाटोदेखि पानी सिँचाइ गर्न सकिएन र भैलुभुजा टाढा भएको कारणले गर्दा त्यहाँ मिटर चोरी हुने र त्यसभित्रको मेसिनहरू पनि चोर्ने गरेर अहिले चाहिँ हजुर भैलुभुज चाहिँ बन्द भएको अवस्था छ।
भैलीभुजको हजुर
र मलाई लाग्छ भगलापुर टोलमा चाहिँ नहरबाट सिँचाइ जाने त्यस्तो कुनै कुलो छैन कि हामीले त्यो नहरलाई मर्मत गर्नुपर्ने अवस्था छ। तर तपाईँको यो जुन
राजकुलोको
राजकुलो भन्नुभयो, अहिले राजकुलो हाम्रो मलाई लाग्छ हाम्रो 7 नम्बर वाडामा भगलापुर यस्तो टोल हो कि उसले चाहिँ कुलो सरसफाइ गर्छ। हामी हाम्रो भाषामा चाहिँ कुलाही भन्छ। कुलाही गरेको अवस्था चाहिँ 7 नम्बर वाडा 10 टोलको वाडा छ। 10 टोल मध्येमा भगलापुर टोलले चाहिँ कुलो सफाइ गरेको अवस्था छ।
अहिले चाहिँ तर ठिक छ, त्यहाँ चाहिँ म पछि आउँछु।
हजुर,
फोहोर मैला व्यवस्थापन त्यो टोलमा चाहिँ भएन भन्ने गुनासो छ। अनि जनचेतनाको चाहिँ कमी पनि देखियो। यो फोहोर मैला व्यवस्थापन नहुनुमा चाहिँ जनचेतना पनि स्थानीयमा जनचेतनाको पनि कमी हो कि भन्ने चाहिँ हामीलाई त्यो महसुस भएको। अनि गुनासो चाहिँ फोहोर मैला व्यवस्थापन भएन, यो फोहोर मैला चाहिँ व्यवस्थापन कसरी हुन्छ, अब पालिकाको ट्र्याक्टर गाडी कसरी हुन्छ त्यो चाहिँ गर्नु पर्यो भन्ने चाहिँ सल्लाह सुझाव एउटा गुनासो पनि आएको छ यसलाई।
एकदम राम्रो कुरा उठाउनुभयो। यो फोहोर मैला विगत स्थानीय सरकार लागू हुँदाखेरि जब स्थानीय सरकार यहाँ आयो त्यतिखेरदेखि नै पहिलाका अध्यक्ष मेयर साहबहरूले चाहिँ फोहोर व्यवस्थापन शुद्धोधन गाउँपालिकाको लागि कतै डम्पिङ साइज खोजिराखेको अवस्था थियो। त्यो डम्पिङ साइज खोज्ने क्रममा चाहिँ 3 नम्बर, 6 नम्बर र 7 नम्बरको ठाउँ चाहिँ उहाँहरूको नजरमा थियो र उहाँहरूको 5 वर्ष कार्यकालमा त्यो चाहिँ डम्पिङ साइट कतै टुङ्गो नलागेर अहिले हामी जनप्रतिनिधि हुँदाखेरि अहिले पनि त्यही समस्या आएको छ। हामीले चाहिँ त्यो फोहोर व्यवस्थापनको लागि हाम्रो छिमेकी पालिका सियारी उहाँका अध्यक्षज्यूले चाहिँ एउटा फोहोर व्यवस्थापनको लागि यामाटो भन्ने कम्पनी त्यहाँ उसले चाहिँ फोहोरलाई नष्ट गरेर रासायनिक मल प्रयोग मल्याउने मेसिन चाहिँ देखाउन लानु भएको थियो।
त्यो चाहिँ पहिलाको वडा अध्यक्षहरूले पनि भन्नुभएको थियो, त्यो चाहिँ अब छिट्टै नै सञ्चालनमा आउने कुरा चाहिँ जानकारी गराउनु भएको थियो हामीलाई।
हजुर, तर दुर्भाग्य भन्नुपर्छ यसलाई, हामीसँग एउटा स्रोत फोहोर व्यवस्थापनको लागि एउटा कम्पनी आइराखेको अवस्था हुँदाहुँदै हाम्रा 7 नम्बरमा त्यो डम्पिङ थानेश्वरज्यूको भट्टाको पूर्वतिर जडान गर्ने कुरा आइराखेको थियो र त्यो चाहिँ जनगुनासो आयो। मेरो वडामा चाहिँ डेलिकेसन पनि आएर त्यहाँ पत्र पनि आएछ टोल विकास समितिबाट कि हामीले त्यो फोहोर यहाँ व्यवस्थापन गर्ने दिने होइन, किनभने यो शुद्धोधन गाउँपालिकाको फोहोर मात्रै व्यवस्थापन होइन कि त्यहाँ चाहिँ 10वटा पालिकाको कुरो आइराखेको अवस्था थियो र त्यसले गर्दा चाहिँ अहिले व्यवस्थापन गर्न सकेको अवस्था छैन। र जुन टोलको फोहोर मैला व्यवस्थापनको लागि भन्नुहुन्छ भने हामी हरेक टोलमा टोल विकास समिति छ। टोल विकास समितिलाई पनि जानकारी हामी गराउँछौँ, आफ्नो टोल आफै सरसफाइ गर्नुपर्छ भन्ने त्यो हाम्रो 7 नम्बरको नारा नै थियो। तर मलाई लाग्छ खासै त्यति फोहोर त छैन बजारको अवस्था हेर्दाखेरि, किनभने आफ्नो घर वरिपरिका त्यहाँका घर वरिपरिका नै घरवालाले नै त्यही सफा गरेको अवस्था छ।
र यसै गरी अब यो जनचेतनाको कमी भन्ने चाहिँ कुरा पनि आएको थियो होइन, त्यहाँनिर चाहिँ हामीले देखेको अलिकति फोहोर मैला व्यवस्थापनको लागि यो चाहिँ भगलापुर टोलमा ठिकै छ, यहाँले चाहिँ त्यसको उत्तर दिइसक्नु भएको छ। सम्भवतः लाग्छ मलाई हाम्रो त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यो समस्याको समाधान चाहिँ अब हुँदैछ भन्ने कुरा चाहिँ पक्कै पनि बुझिसक्नु भएको छ। अब खुनगावा टोल विकास समितितिर त हामी आउन चाहन्छौँ होइन। त्यहाँ चाहिँ बिजुलीको पोलको चाहिँ समस्या आयो भन्नुभएको थियो। त्यहाँको एकजना एकदम भद्र भलाद्मी हुनुहुन्थ्यो उहाँले। अनि नाला पनि हामीले त्यहाँनिर हामी आफै प्रत्यक्ष हेर्दाखेरि नालाको पनि सरसफाइ नभएको, जसले गर्दाखेरि अब यो सिजनमा पानी जमेर डेङ्गु मलेरियाहरू विभिन्न रोगहरू चाहिँ फैलिने सम्भावना चाहिँ बढी देखिएको छ। अनि यो नहरको बाटो चाहिँ अलि पिच नभएको भन्ने चाहिँ गुनासो आएको छ। अनि सिँचाइको समस्याको पनि कुरा आएको छ। सिँचाइको समस्याको बारेमा पनि यहाँले चाहिँ जानकारी गराइसक्नु भएको छ होइन। र मेनली चाहिँ खुनगावा टोल विकास संस्थाको भनेको चाहिँ यो शुद्धोधनतर्फ हामी आउने बाटोमा होइन, यो भगलापुर साइडतिर आउने बाटोमा चाहिँ बाटैमा एकदम हाइट, पोलको हाइट चाहिँ कम रहेछ, जसले गर्दाखेरि ठुला सवारी साधन हिँड्ने क्रममा, त्यो बाटो हिँड्ने क्रममा चाहिँ छोइने सम्भावना रहेछ। धेरै पटक हजुरलाई जानकारी पनि गराएको थियो, तर अलिकति व्यवस्था भयो भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर, यो चाहिँ हामी गएको वर्ष 4 लाख बजेट छुट्याएका थियौँ। त्यतिखेर हाम्रो प्रशासकीय अधिकृत लेखनाथ पोखरेल सर हुनुहुन्थ्यो। हामीले चाहिँ हाम्रो वडाबाट तारपोलको लागि 4 लाख बजेट छुट्याएर हामी चाहिँ वडाको सिफारिस लिएर चाहिँ नेपाल विद्युत प्राधिकरण आमोमा गइयो। त्यहाँ उसले इस्टिमेट गरेर हामीलाई पठाइदियो। इस्टिमेट 4 लाख बराबरको इस्टिमेट गरिदियो। अनि उसले चाहिँ मेरो खातामा पैसा जम्मा गर्नुहोस्, त्यसपछि चाहिँ म काम गर्छु भन्ने कुरा आयो। अनि हामी त्यो पत्र लिएर पालिकामा आउँदाखेरि त्यहाँको लेखाले के भनिदिनु भयो, पहिला उहाँलाई काम गर्न लगाउनुहोस्, उनीहरूले काम गरिसकेपछि त बल्ल हामीले भुक्तानी दिन मिल्छ भन्ने कुरा आइसकेपछि त्यो वर्ष चाहिँ त्यत्तिकै गयो। त्यो वर्ष हाम्रो 4 लाख रुपियाँ ल्याप्स भयो। त्यो तार पनि आएन र पोल पनि आएन, पैसा पनि त्यत्तिकै गइसक्यो। किनभने त्यो पनि अर्ध सरकारी नै हो भनौँ होइन, अर्ध सरकारी र हाम्रो स्थानीय सरकार भएपछि त पैसाको हिलोमिलो त अवस्था थिएन त्यतिखेर, तर भुक्तानीको अप्ठ्यारोले गर्दा चाहिँ त्यो समस्या देखियो।
हजुर, हो।
र अहिले यसपालि चाहिँ हामी उपभोक्तामा सेम त्यही पैसा उपभोक्तासँग सम्झौता गरेका छौँ। अहिले छिट्टै नै चाहिँ हामीले अनुगमन गर्छौँ, सायद आज कुन ठाउँमा ठुलो पुल लाग्छ, कुन ठाउँमा पुल सार्ने हुन्छ र कुन ठाउँमा जहाँ बस्ती छ त्यहाँ बिजुली छैन त्यो ठाउँमा चाहिँ हामी छिट्टै नै पोलको व्यवस्था र तारको व्यवस्था गर्नेछौँ।
खुनगावा टोल विकास समितिको यो समस्या पनि पुरा हुने भयो। अनि नहरको बाटो चाहिँ पिच भएको छैन भन्ने कुरा आएको छ। अनि सिँचाइको कुरा पनि आयो, सिँचाइको कुरा त यहाँले जनाइसक्नुभयो। मेनली चाहिँ त्यहाँनिर हामीले पाएको चाहिँ त्यो नाला, खुनगावा जुन टोल विकास संस्थाको त्यो मेन बाटो छ त्योमा चाहिँ नाला चाहिँ फोहोर छ। त्यो नाला चाहिँ हाम्रो सुझाव हो, यो चाहिँ तपाईँहरूलाई दिन खोजेको चाहिँ टोल विकास संस्था हामी त्यतिखेर पनि उहाँहरूलाई सुझाव दियौँ, तपाईँहरू टोल विकास संस्थामा महिनामा एक फेर भए पनि यो साफ गर्नुभयो भने त कमसेकम पानी सर बग्छ, बसेर बस्न पाउँदैन, जहाँ चाहिँ डेङ्गु मलेरियाको समस्या चाहिँ न्यूनीकरण हुन्छ भनेर चाहिँ हामीले पनि सुझाव दिएका छौँ। र अलिकति तपाईँहरूले पनि टोल विकास संस्थासँग चाहिँ अलिकति राम्रोसँग समन्वय गरेर हप्तामा एकचोटि या नभए दुई हप्तामा एकचोटि भए पनि यो सरसफाइ अभियानलाई चाहिँ अलिकति बढी जोड दिनुपर्छ कि भन्ने चाहिँ हामीले महसुस गरेको कुरा चाहिँ त्यो हो।
अब त त्यही राज्यले चाहिँ नाला बनाइदिएछ होइन। अब समग्र 7 नम्बर वडाको कुरा गर्नुहुन्छ भने अब नाला कार्यालयले र वडा अध्यक्षले चाहिँ सरसफाइ गर्न त जाँदैन। सरसफाइ भनेको त त्यही टोल विकास समितिले नै हो। अब टोल विकास समिति हप्तामा 15 दिनमा एकचोटि आफ्नै गाउँठाउँको सरसफाइ गरिदियो भने राम्रो हुन्छ, सरसफाइ पनि सफा पनि देखिन्छ र टोल विकास संस्थालाई पनि ल यो फलानु टोलको टोल हो भने जनाउँछ, चिनाउँछ। अनि यो नहरको बाटो बनाउनलाई उहाँहरूले प्रयास त गरिराखेछन्, तर म के भन्ने गर्छु तपाईँको कि त्यहाँ जुन जुन जग्गाधनीहरू पर्छन् त्यो नहरको बाटो हिँड्नको लागि उहाँहरूसँग चाहिँ मुचुल्का उठाएर त्यसलाई पहिला एकचोटि रेखाङ्कन गर्नुहोस्, त्यसपछि बजेटको आवश्यकता पऱ्यो भने बजेट हामी त्यहाँ हालिदिउँला। तर अब अहिले बाटो नै छैन, अब बाटो छैन, बाटोको लागि बजेट त हाल्न मिल्दैन, नभएको बाटोमा हामीले चाहिँ त पहिला तपाईँहरू रेखाङ्कन गर्नुहोस्, त्यसपछि कति बजेट लाग्छ त्यो बजेट व्यवस्थापन गर्ने चाहिँ हाम्रो जिम्मा हो भन्ने कुरा गर्छौँ।
नभएको बाटोलाई।
अनि अब सक्रिय छैन।
ठिक छ, अब हामी मधुबनी टोल विकास संस्थातर्फ जाउँ। मधुबनी टोल विकास संस्थामा चाहिँ महिला दिदीहरूलाई चाहिँ हामीले भेटेका थियौँ, महिला दिदीबहिनीहरूलाई। त्यहाँ चाहिँ गुनासो आयो कि सिपमूलक तालिमहरू चाहिँ हामीलाई भइदियो भने चाहिँ राम्रो हुन्थ्यो। जस्तो कि त्यहाँनिर यो हाम्रो एनजिओ साथी सञ्जालको सुनगावा सामुदायिक विकास केन्द्रले चाहिँ खुल्ला दिशामुक्त बाल विवाह मुक्त घोषणा पनि गर्नलाई चाहिँ सहयोग गर्यो पालिकालाई होइन, वडालाई। त्यो भएर सिपमूलक तालिमहरू आइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ उठाउनु भएको थियो महिला दिदीबहिनीहरूले।
अब यस्तो छ, म पहिले नै भनिसकेँ तपाईँलाई, हामीले हाम्रो 7 नम्बर वडाबाट हुने सेवा सुविधा हामी सबभन्दा पहिला त वेबसाइटमा हाल्छौँ आफ्नो 7 नम्बर वडा कार्यालयको, त्यसपछि टोल विकास समितिलाई जानकारी दिन्छौँ र जुन जुन टोलमा हामी जनप्रतिनिधि छौँ उहाँहरूलाई पनि बोलाएर नै भन्छौँ कि हाम्रो यो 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 तालिम यो यो अहिले भर्खरै जनता सामुदायिक सिकाइ केन्द्रमा चाहिँ डलकुसन र सिलाइ कटाइको तालिम चलिराखेकै छ। अब त्यो अवस्थामा उहाँहरूले कसरी थाहा पाउनु भएन? आखिर हाम्रो 6 र 7 को गरेर त्यहाँ 25 जना चाहिँ सिलाइ कटाइमा काम गरिराखेकै छ।
गुनासो फेरि हजुरको मैले यो निर्णय ट्याक्कै काट्थेँ, गुनासो पनि त्यही छ फेरि, तालिमहरू आयो भने चाहिँ आफ्नो मान्छेलाई मात्र राख्ने, अनि अनुदानहरू पनि आयो भने चाहिँ आफ्नो मान्छेलाई मात्रै दिने भन्ने चाहिँ गुनासो आएको थियो त्यो टोलबाट।
यस्तो छ। अब गुनासो गर्नु स्वाभाविक हो, किनभने हामीले दिने जुन अनुदान हुन्छ त्यो सीमित हुन्छ र लिने चाहिँ बढी भएको कारणले गर्दा अब त्यो अनुदान सबैलाई नहुन पनि सक्छ।
हो,
तर म चाहिँ यो गर्दैन कि यो मेरो मान्छे हो, यो फलानुको मान्छे हो र यो ढकानुको मान्छे हो। तपाईँ कृषि शाखामा हेर्न सक्नुहुन्छ, त्यहाँ डाटा लिन सक्नुहुन्छ कि त्यो कसको मान्छे हो र कुन मान्छे हो भन्ने कुरा। किनभने म मेरो सिद्धान्तमा मेरो स्वार्थ छैन कि को मेरो मान्छे हो, को फलानु अर्को मान्छे हो। म आफ्नो 7 नम्बर वाडामा मेरो सबै आफ्नै मान्छे हुन्, त्यो मेरो मान्यता हो। र म पहिल्यै भनिसकेँ, अब समान
पक्षपात चाहिँ गर्नु भएको छैन हजुरले।
हजुर छैन, थोरै हुन्छ र आवेदन आएको अवस्था धेरै हुन्छ, त्यसमा कसलाई हजुर
अनुदान कम हुन्छ तर त्यो अनुदान लिने आवश्यकता सेवाग्राहीहरू भनौँ न बढी हुन्छ।
बढी हुन्छ।
यसलाई कसरी हुन्छ, जस्तो एकचोटि अनुदान पाइसकेको व्यक्तिलाई फेरि अर्कोचोटि पुनः उहाँले चाहिँ नाम राख्नुभयो या त्यसको लागि चाहिँ आफ्नो के अरे दाबीदारी गर्नुभयो भने तपाईँले उहाँलाई दिनुहुन्छ या के गर्नुहुन्छ कि तपाईँले गएको साल लगेको अर्को साल फेरि अर्कोचोटि दिउँला भनेर त्यसरी मिलाउनुहुन्छ, के छ?
अब मलाई जहाँसम्म लाग्छ दोहोरो सायद परेको छैन जस्तो मलाई लाग्छ। यदि कतै कतै दोहोरो भयो भने यो स्यालो ट्युबवेल र मोटरमा छ, किनभने अब एउटा व्यक्तिको स्यालो ट्युबवेल छैन भने उसले मोटर लगेर के गर्छ? जब जुन मान्छेलाई स्यालो ट्युबवेल जडान गरेको छ, जुन किसानले स्यालो ट्युबवेल जडान गरेको छ, अर्को वर्ष यदि उसलाई एउटा मोटर दियो भने त्यो तेस्रो वर्ष चाहिँ अनुदान उसलाई चाहिँदैन, किनभने सिँचाइतिर त उसको सबै पूर्ण भइसकेको हुन्छ। त्यो मानेमा कतै कतै यदि गएको छ भने दोहोरो त्यो स्यालो ट्युबवेल र मोटरमा मात्रै होला।
ठिक छ। अब यो पशु सम्बन्धी सेवाहरू कसरी उपलब्ध गराएको छ? यो पशु सेवा सम्बन्धी सुविधा जुन चाहिँ अब त्यहाँनिर हाम्रो पहिला चाहिँ 6 र 7 नम्बर वडा चाहिँ एकै ठाउँमा हुँदाखेरि चाहिँ त्यहाँनिर पशु डाक्टर हुनुहुन्थ्यो होइन, पशु सेवा उपलब्ध थियो। अहिले चाहिँ पशु सेवा चाहिँ 6 नम्बर वडामा यतातिर आउनुभएको भएर पशु सेवा सम्बन्धी समस्याहरू चाहिँ कृषकहरूले नपाएको, सुविधाहरू नपाएको भन्ने चाहिँ गुनासो छ। अनि त्यहाँनिर एकजना महिलाले गुनासो गर्नुभएको थियो, अब आफ्नो पशु चौपाया बिरामी हुँदाखेरि यहीँ लिएर आऊ भन्नुभयो, त्यत्रो ठुलो पशु चौपाया कसरी उहीँ लिएर जाने भन्ने कुरा चाहिँ गर्नुभएको थियो। यो सुविधा चाहिँ कसरी अहिले हेरिराखेको छ वडाले?
अब 6 र 7 को वाडामा चाहिँ एउटा पशु डाक्टर हुनुहुन्छ। उहाँले अहिले पहिला 6 र 7 एक ठाउँमा हुँदाखेरि चाहिँ त्यही बसेर नै काम गर्दै हुनुहुन्थ्यो। अहिले 6 आफ्नो वाडामा गइसकेपछि, आफ्नो टोलमा गइसकेपछि हाम्रो पशु शाखा पनि त्यही बस्नु भएको छ, तर सेवा चाहिँ 7लाई पनि दिँदै गरिराखेको अवस्था छ। अब किसानहरू हामी कहाँ चाहिँ अहिले मेरो चाहिँ पशुलाई उपचार भएन भन्ने गुनासो म कहाँ आएको छैन, किनभने हामीले चाहिँ 3 दिन 7 नम्बर वाडालाई र 3 दिन चाहिँ 6 नम्बर वाडालाई उसले सेवा दिइराखेकै अवस्था छ। र इमर्जेन्सीको अवस्थामा चाहिँ यो 3 दिन 4 दिन हुँदैन कि जुन टोलमा चाहिँ समस्या छ त्यो टोलमा पुगेकै अवस्था छ।
र यसै गरी यो नालाको कुरा पनि आएको छ, नालाको समस्या भयो, अनि कुलोमा चाहिँ बाँध पनि निर्माण गर्नुपर्ने भन्ने आएको छ मधुबनी टोल विकास संस्थाबाटै। त्यो कहाँको बाँध हो ट्याक्कै हामीले पनि बुझ्न सकेनौँ। यो चाहिँ हजुरलाई जानकारी छ भने कृपया यसको उत्तर चाहिँ दिनुहोला। त्यहाँको स्थानीयले कुलोमा बाँधको आवश्यकता छ र टोलमा चाहिँ नालाको आवश्यकता छ भनेर चाहिँ भन्नुभएको छ
यस्तो छ सर, हामीले चाहिँ समग्र बजेट विनियोजन गर्ने बेलामा हरेक टोल विकास समितिलाई प्राथमिकताको आधारमा तपाईँको टोलमा
मधुबनी टोलको।
1 2 3 गरेर क्रमबद्ध यो नभई नहुने जुन योजना छ त्यसलाई प्राथमिकतामा राख्नुहोस् र त्यो प्राथमिकतालाई चाहिँ तपाईहरू पेश गर्नुहोस् र हामीले चाहिँ त्यसै कामको लागि बजेट छुट्याइन्छ। अब टोल विकास समिति टोलमा योजनाहरू छनौट गर्नुहुन्छ। योजना छनौट गर्दाखेरि अब नालातिर या बाँधतिर उहाँहरूको नजर जान्छ कि जाँदैन, बाटोतिर प्राय धेरै जसो हरेक टोलमा चाहिँ बाटोलाई नै विकास मानेको अवस्था देखिराखेको छु म। किनभने बाटो मात्रै विकास भएको मलाई लाग्दैन कि बाटो बनिदिएपछि विकास हुन्छ भनेर। त्यो चाहिँ हरेक टोल विकास समितिले प्राथमिकताको आधारमा यदि आफ्नो आफ्नो समस्यालाई 1 2 3 गरेर हाम्रो बजेट अनुसार कति हामीले त्यसलाई पुरा गर्न सकिन्छ त्यो आधारमा आयो भने पक्कै नै उहाँहरूको काम
उहाँले सोचे अनुसारको काम चाहिँ सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ, सोचे जस्तै काम सम्पन्न हुन्छ।
र तपाईँ चाहिँ विकास निर्माणको काम भइरहँदाखेरि अनुगमनमा आउनुहुन्न, हेर्नलाई अनुगमनमा आउनु हुन्न भन्ने चाहिँ गुनासो गर्नुभएको छ।
अब यो कसले गुनासो गर्यो होइन, म त्यतातिर म जान चाहदिनँ, तर मलाई लाग्छ अनुगमनको क्रममा म आफै स्वयं कुन ठाउँमा के भइराखेको छ, बजेट वडाले हालेको अवस्था हुन्छ अनि वडालाई जानकारी हुनुपर्छ कतिको काम भइराखेको अवस्था छ, कतिको कहाँ काम भएको छैन। त्यो म आफै चाहिँ त्यहाँ अनुगमनमा गइराखेको अवस्था छ। अब कसले त्यस्तो भन्यो त्यो त मलाई थाहा भएन सर, तर म आफै गएको अवस्था छ। यो छैन कि अनुगमन, हजुर अनुगमन छैन भन्ने कुरा छैन सर।
अनुगमनमा चाहिँ गइराख्नु भएको छ। ल ठिक छ, त्यो गुनासो चाहिँ आएको थियो यहाँलाई, त्यही भएर हामीले चाहिँ उहाँको अब गुनासो मेटाउनलाई भए पनि तपाईँलाई मैले यो प्रश्न राखिहालेँ। र उपभोक्ता समिति गठन नभएको अनि बजेटको लागि चाहिँ पेस्की कुनै टोलमा छ र त्यस्तो उपभोक्ता समिति चाहिँ गठन नभएको, कुनै विकास निर्माणको कामको लागि चाहिँ उपभोक्ता समिति गठन गरिन्छ खासमा होइन, र उपभोक्ता समिति गठन नभएको अवस्थामा नभइकन पनि कामहरू सञ्चालन भइराखेको भन्ने कुरा आयो। अनि सँगसँगै गएर उपभोक्ता समिति गठन भइसकेपछि पनि ल यो काम गर भनेर पहिला त काम सम्पन्न गर्नलाई बजेट त पालिकाले या वडाले त पहिल्यै दिँदैन होइन, काम सम्पन्न भइसकेपछि दिने हो। त्यसको लागि चाहिँ उपभोक्ता समितिले पहिला नै अब त्यो विकास निर्माणको काममा अब छड सिमेन्ट के थियो होइन, कलभर्ट निर्माणको काममा चाहिँ पहिले नै अब पैसा आवश्यक हुने, पैसा नदिएसम्म चाहिँ सामान नदिने, छड सिमेन्ट के हो नदिने भइसकेपछि कामहरू चाहिँ रोकियो भन्ने चाहिँ कुरा आएको थियो। यो चाहिँ कतिको सत्य हो भन्ने कुरा
अब कुनै पनि काम गर्दाखेरि उपभोक्ता समिति आवश्यकता हुन्छ। उपभोक्ता समिति गठन नगरिकन योजना सम्पन्न र योजनाको काम अगाडि बढ्न सक्दैन। भुक्तानी लिनको लागि उपभोक्ता समिति नै चाहिन्छ।
चाहिन्छ।
रह्यो कुरा पेस्कीको कुरा, विगतमा चाहिँ मलाई थाहा छ कि पहिला चाहिँ पेस्की दिने चलन थियो अरे है, पहिला पेस्की चलन दिने चलन थियो।
हो,
अनि त्यो पेस्की लिइसकेपछि काम सम्पन्न नगर्ने, अनि त्यो पेस्की खाइसकेपछि पैसा लिइसकेपछि काम अधुरो छोडिदिने, अनि फेरि फेरि पैसा चाहियो भनेर, अनि त्यसले गर्दा चाहिँ पेस्की अहिले काटेको छ।
अधुरो छोड्ने, फेरि पैसा चाहियो।
र तपाईँले 4 लाखको काम बराबरको गर्नुहुन्छ भने भुक्तानी एकैचोटि पाउनुहुन्छ भन्ने नियम लागू गरेर अहिले चाहिँ जबसम्म काम सम्पन्न हुँदैन तबसम्म चाहिँ पेस्की दिने चलन छैन सर।
अनि त्यो भएर चाहिँ विकास निर्माणको काममा त त्यसले त अवरोध पुर्याउने भयो नि त होइन र? त्यो अब यो त सिस्टम त हो, अब नेपाल सरकारले लगाएको सिस्टम हो होइन, नीति नियम अनुसार चाहिँ चल्नै पर्यो।
अब त्यो त
त्यसले गर्दाखेरि चाहिँ काम गर्न बाधा भयो, अनि त्यही भएर हामीले काम नगरेको, विकास निर्माणको काम चाहिँ उपभोक्ता समितिले गर्न नसकेको भन्ने कुरा चाहिँ आएको थियो। यो अब यसलाई चाहिँ यसको समस्याको समाधान चाहिँ के हुनसक्छ त, यहाँलाई के लाग्छ?
अब यसमा त मेरो विचारमा सबभन्दा पहिला त उपभोक्ता समिति इमान्दार हुन पर्यो। त्यसपछि हाम्रो पालिकाको कार्यविधिमा एउटा के निर्णय गर्नुपर्छ भन्दाखेरि भुक्तानीको के अरे पेस्कीको व्यवस्था मिलाइदिए अलि सरल हुन्थ्यो।
मिलाइदियो भने चाहिँ
किनभने अहिले मन्दीको अवस्था छ, अहिले कोरोनापछि यता सबैको व्यापारमा डबलडोल छ। त्यसले गर्दा नगदी लिएर नै काम गरेको अवस्था धेरैजसो दोकानहरूमा देखिराखेको अवस्था छ। त्यसले गर्दा चाहिँ
त्यहाँनिर समस्या त्यही त, उपभोक्ता समितिले काम गरिरहेको छु भन्दाखेरि कसैले पनि आफ्नो व्यक्तिगत पैसा लगाउन चाहिँ अलिकति गाह्रै हुन्छ। त्यो पनि अझ विशेष गरी मधेसी समुदायहरूमा चाहिँ अझै गाह्रो त्यो पनि। अनि त्यसमा चाहिँ अब उहाँहरूसँग पैसा नभइसकेपछि, नगद नभइसकेपछि यो विकास निर्माणको कामको लागि निर्माण सामग्रीहरू पनि व्यापारीहरूले नदिने भए र त्यही क्रममा फेरि ठेकदारलाई दिँदाखेरि कस्तो हुन्छ? फेरि ठेकदारलाई दिँदाखेरि पनि समस्या हुन्छ कि जस्तो पालिकाको अब कतिपय नीति नियममा चाहिँ काम गर्नु पर्दाखेरि उपभोक्ता विकास निर्माणको काममा चाहिँ उपभोक्ता समिति निर्माण गरेर उपभोक्ता समितिले नै त्यो निर्माण सम्पन्न गर्नुपर्ने कुरा त हुन्छ होला।
हजुर।
ठेकदारलाई दियो भने चाहिँ के हुन्छ फेरि त्यसमा?
अब यस्तो छ, ठेकदारलाई चाहिँ हामीले चाहिँ 10 लाखभन्दा मुनिको जति पनि योजना हुन्छ त्यो चाहिँ उपभोक्ता समितिलेबाट नै गराउने भनेर भन्छ नीति नियमले।
ए हाम्रो पालिकाको नीति नियम अनुसार। ए हजुर हजुर।
10 लाखभन्दा माथि भयो भने त्यसलाई टेन्डर र ठेकदारलाई चाहिँ दिने अवस्था छ।
ए
त्यसले गर्दा अब मार्का त टोल विकास के अरे उपभोक्ता समितिलाई छ, तर अब त्यही हो।
छ, काम गर्न इच्छा हुँदा हुँदै पनि उहाँहरूले चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि गर्न नसक्नु हुँदो रहेछ।
हजुर हजुर, अब व्यवहारिक कहाँनिर उहाँहरूको कुन मान्छेसँग कोर्डिनेसन गरेर त्यो सामान पाउने अवस्था सिचुएसन मिलाइदिएपछि चाहिँ काम गर्न सजिलो हुन्छ।
एउटा यो कुट्टा नाकानिर छ नि एउटा नहर, जुन चाहिँ 6 नम्बर वडामा छ, कुट्टा नाकानिर चाहिँ एउटा नहर आउँदो रहेछ। त्यो कुट्टा नाका हुँदै तपाईँको वडासम्म, त्यो 6 नम्बर वडा हुँदै चाहिँ तपाईँको वडासम्म जाँदो रहेछ त्यो नहर। हामीले पनि अवलोकन गरेका थियौँ। त्यो नहरलाई चाहिँ अलिकति व्यवस्थित गरेर लिएर जाने हो भने त्यो नहरबाट चाहिँ सिँचाइ गर्न सकिने भन्ने चाहिँ सुझाव दिनुभएको थियो उहाँहरूले।
ए हजुर, त्यो चाहिँ हाम्रो के भन्छ यो
धनौरा
धनौरासम्म आएको छ त्यो नहर। धनौराबाट 3-4वटा नाका फुटेको छ कुलो। त्यसमा चाहिँ सिसवाको कुलो चाहिँ एकदम राम्रो छ, सिसवाले चाहिँ त्यही कुलो त्यही पानीबाट सिँचाइ गरिराखेको छ। र गोगौली टोली डिहवाको कुरा गर्दाखेरि पोहोरमा चाहिँ 3 लाख रुपियाँ बजेट हालेको थिए, त्यो चाहिँ 6 नम्बरमा पर्छ। अब त्यो त्यहाँ त्यो बाँध लगाउने होइन भने नदीमा त्यो कटान भएर चाहिँ सबै पानी नदीमा गएको अवस्था छ। अब त्यहाँ 3 लाख रुपियाँ बजेट हाल्दाखेरि अब त्यही टोलका केही व्यक्तिहरूले मुद्दा हाल्नेसम्म पनि आए। 6 नम्बरको 7 नम्बरको बजेट 6 नम्बरमा किन हाले भन्ने कुरा आइसकेपछि अब हामी चाहिँ सबै जनप्रतिनिधि हाम्रा साथीहरूसँग यो कुरा राख्दाखेरि के गर्ने त, अब पानी त लान पर्यो, त्यो दुईटा तिनवटा टोललाई त चाहिँ सिँचाइको लागि व्यवस्था मिलाइदिन पर्यो।
7 को बजेट 6 मा लग्यो। तपाईँहरूको लागि आवश्यक भएर तपाईँहरूले 6 नम्बरमा बजेट हाल्नुभयो।
हजुर
सेम यस्तै 2 नम्बरमा भएछ, 2 नम्बरको बजेट चाहिँ लगेर उहाँहरूले 5 नम्बरमा हाल्नुभएछ।
हजुर, हामी
किन 5 नम्बरमा हाल्यो भनेको त त्यो बाटोमा हाल्नुभयो होइन 2 नम्बर वडा अध्यक्षज्यूलाई। किन भन्दाखेरि त्यो बाटोमा चाहिँ म्याक्सिमम् 2 नम्बरकै जनताहरू हिँड्नुपर्ने, त्यो छोटो बाटो सदरमुकाम आउनलाई, पालिका आउनलाई, त्यही भएर उहाँहरूले हाल्नु भएको रहेछ। त्यसमा चाहिँ त्यसको बारेमा पनि कुरा प्रश्न उठेको थियो, 2 को बजेट लगेर किन 5मा हालियो? जनताले चाहिँ कतिपय कुराहरू चाहिँ बुझेर पनि अब बुझ पचाउनलाई त्यो प्रश्न राखिदिनुहुन्छ कि तपाईँहरूको पनि त्यस्तै केस भएछ कि, तर उहाँहरूको बाटोको केसमा, तपाईँहरूको चाहिँ यो नहरको केसमा भनेपछि यसको समस्या चाहिँ समाधान तपाईँले चाहिँ त्यहाँ राख्नुभयो, 3 लाख बजेट हाल्नुभयो, त्यसको विवाद भयो अनि काम भयो कि भएन?
बाँधको
तपाईँले काम भएन।
काम भएन सर, काम भएन। अहिले त्यहाँ गोगौलीका टोल विकास समितिले चाहिँ आएर भन्नुभयो त्यो जसरी भएर अलि त्यसलाई बाँध बन्न पर्यो सर, किनभने सिँचाइ हाम्रो मूल कुरो त्यही हो। अनि उहाँलाई के भनेमा अहिले चाहिँ अहिलेको 82-83 को बजेटमा तपाईँहरू फेरि प्रस्ताव राख्नुहोस् र त्यसलाई चाहिँ अब वाडाले गर्न सकेन भने पालिकाबाट समन्वय गरेर त्यसलाई सहजीकरणको वातावरण मिलाइदिन पर्छ भन्ने मेरो मान्यता हो।
हो, त्यो बजेट चाहिँ पालिकाले काम गरिदियो भने चाहिँ बरु सहज हुन्छ, विवाद आउँदैन।
हजुर
त्यतिखेर त्यो विवादले गर्दाखेरि तपाईँहरूले चाहिँ जनताले हाम्रो फाइदाको लागि हो भनेर हेरेनन्, तर चाहिँ वडा नम्बर 6 मा लगेर बजेट हाल्यो भन्ने चाहिँ गुनासो आयो अनि काम पनि रोकियो।
हजुर हजुर, काम पनि रोकियो।
अनि आफ्नो लागि हो त्यो, त्यहाँबाट नहर व्यवस्थित भएर पानी आयो भने त आफ्नै वडामा आउने भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएन है।
हजुर,
यस्तो पनि हुन्छ। ल ठिक छ। र अब लागौँ अर्को प्रश्न छ यहाँलाई चाहिँ, यो खादहरूको त अब यो राष्ट्रिय यो मल सम्बन्धी समस्याहरू त राष्ट्रिय समस्या नै हो होइन, नेपाल अधिराज्यभरि नै यही समस्याहरू छ। अनि खानेपानीको स्वच्छ पिउने पानीको व्यवस्था चाहिँ कसरी यहाँले चाहिँ गरिराख्नु भएको छ, त्यसको समस्या पनि आएको थियो। अझै पनि हामी ट्युबवेलकै खाएछौँ पानी र अझै पनि आर्सेनिक मिसिएको पानी नै सेवन गर्न हामी बाध्य छौँ। स्वच्छ पिउने पानी हामीले कहिले पाउने भन्ने चाहिँ प्रश्नहरू पनि राख्नुभएको थियो। यो चाहिँ हाम्रो स्वच्छ पिउने पानी र मलखाद सम्बन्धी समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने प्रयास गर्नुभएको छ, के गरिराख्नु भएको छ भन्ने कुरा।
अहिले त अब मल खादको विषयमा त अब देशव्यापी नै सटेजी भएको अवस्था छ होइन। तर मलाई लाग्छ हाम्रै नेपालमा एउटा नवरत्न भन्ने खाद छ, उसले चाहिँ आफ्नो खादमा किसानहरूलाई हो या संस्थाहरूलाई त्यो खाद लाने बापत 50% अनुदान पनि दिइराखेको छ जस्तो मलाई लाग्छ। यदि राज्यले त्यसको पाउने जुन रासायनिक छ त्यो चाहिँ ल्याबमा चेक गराएर हाम्रो माटोको लागि त्यो उत्तम छ कि छैन त्यो माल, त्यो यदि चेक गऱ्यौँ भने त्यही नेपालकै खाद चाहिँ हामीले युज गर्न पायो भने चाहिँ उसले चाहिँ भारी मात्रामा प्रोडक्ट गर्थ्यो र हामीलाई उपलब्ध गराउँथ्यो जस्तो लाग्छ मलाई।
ल ठिक छ। र अब हामी सिसवा टोल विकास संस्थातिर जान चाहन्छौँ। सिसवा टोल विकास संस्थामा चाहिँ शिक्षा क्षेत्रमा विद्यालय टाढा भयो भन्ने चाहिँ अभिभावकहरूको गुनासो आयो होइन, र यसै गरी मन्टेश्वरी सुविधाहरू पनि विद्यालयमा उपलब्ध भए चाहिँ अझै राम्रो हुन्थ्यो, जहाँनिर वडा कार्यालय छ। यसै गरी सिपमूलक तालिमहरूको पनि उहाँहरूले पनि आह्वान गर्नुभएको छ। त्यो सिपमूलकको सम्बन्धी तपाईँले जानकारी यहाँले गराइसक्नुभयो, यस्तो चलिरहेको छ भनेर। र मेनली चाहिँ त्यहाँ भनेको त्यहाँको टोलको समस्या भनेको शिक्षा सबै ठिक छ, गाउँमा पनि हामी प्रवेश गरेर आएको थियौँ, यहाँ त सब ठिक छ राम्रै छ भन्नुभयो। तर मैले आफै व्यक्तिगत रूपमा पनि समस्या चाहिँ त्यो नालाको समस्या देखेँ, जहाँनिर हाम्रो त्यो कृषि औजारहरू हामीले निर्माण गर्छौँ त्यहाँनिर नाला राम्रो छ, तर बर्खामा याममा चाहिँ त्यहाँनिर म आफै भोगेको कुरा पनि हो, जब सूर्यपुरा गइरहेको थिएँ त्यहाँनिर पानी चाहिँ बाटोमा थियो, तर नाला त्यति ठुलो नाला हुँदा हुँदै त्यो नाला चाहिँ पुरै ब्लकेज भएको छ त्यो कृषि जुन सामग्रीहरू निर्माण गर्ने स्थानमा। त्यसलाई सरसफाइ गर्नलाई तपाईँले किन पहल गर्नु भएन जस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरा उठाउनुभयो। अब हामी मानव भइसकेपछि हामीले त चाहिँ हामीमा के चेतना हुनुपर्छ भने हाम्रो टोल, हाम्रो ठाउँ, हामीले बसेको ठाउँलाई सफा गर्नुपर्छ। एउटा कुकुरले त आफ्नो पुच्छरले बढारेर बस्छ भने हामी त मानव होइन। अब सबै ठाउँमा सबै वडा कार्यालय र जनप्रतिनिधिले गरिदिन्छ भन्ने छैन। मलाई लाग्छ कि त्यो टोलमा जब थोरै छ त्यो पनि धेरै छैन, जुन जहाँ तपाईँ कुरा गरिराख्नु भएको छ हजुर, त्यहाँ अहिले त्यहाँ चाहिँ सामुदायिक बहुउद्देश्य सामुदायिक भवन पनि बन्ने छ।
थोरै त्यही 40-50 मिटर फुट होला
हामी टेन्डरमा गइसकेका छौँ, ठेकदार पनि अब कुन बेला त्यसलाई बनाउँछ। त्यो बनाइसकेपछि त्यसको किनारमा चाहिँ त्यो नाला अटोमेटिक साफ हुन्छ, किनभने त्यो त्यहाँ कुनै पनि बस्ती छैन। जीर्ण भएको एउटा पिलर भएको घर देख्नुभयो होला त्यहाँ, त्यो ठाउँलाई, त्यो ठाउँको अगाडि त्यो चाहिँ अहिले सामुदायिक भवन बनाउने हो। त्यो सामुदायिक भवन बनिसकेपछि अटोमेटिक त्यो नालालाई साफ हुन्छ।
हुन्छ भन्नु पर्यो। अनि यो तालिमको सिपमूलक तालिमको आवश्यकता छ त्यो टोलमा भन्ने कुरा गर्नुभएको थियो, अनि शिक्षाको उत्तर चाहिँ यहाँले दिनुभएन, यो दुइटाको उत्तर दिनुभयो हुन्थ्यो।
अब टोल के अरे यो सिपमुलुक तालिम हामीसँग हाम्रो शुद्धोधन गाउँपालिकामा मलाई लाग्छ 3 ठाउँमा मात्रै छ सामुदायिक सिकाइ केन्द्र, एउटा खडवा बनगाई सामुदायिक सिकाइ केन्द्र र एउटा फर्सटिका र हाम्रो चाहिँ जनता सामुदायिक सिकाइ केन्द्र।
हर्ष ठिक
अब त्यसमा चाहिँ हामीले म आफै अहिले चाहिँ के भनिराखेको छु भने खडवा बनगाई जस्तै बाह्रै मासे सिलाइ के अरे सिपमुलुक कार्यक्रम ल्याइराखेको अवस्था छ। म त्यहाँको जुन हाम्रा कर्मचारी हुनुहुन्छ उहाँलाई नै भनिराखेको छु, तपाईँले चाहिँ बाह्रै मासे चाहे त्यो सिलाइ कटाइ होस्, चाहे डलकुसन होस्, चाहे अगरबत्ती होस्, के गर्नुहुन्छ त्यसको लागि प्रपोजल पेस गर्नुहोस्। एउटा अस्थायी कर्मचारी भए पनि त्यो सिकाउने, त्यसको लागि चाहिँ हामी बजेट व्यवस्थापन गर्छौँ र बाह्रै मासे 3-3 महिना एउटा बेसिक र एडभान्स चाहे त्यो सिलाइ कटाइ होस् चाहे डलकुसन होस् जे भए पनि त्यो चाहिँ गर्नुहुन्छ भने त्यसमा चाहिँ हामी यसपालि बजेट हाल्छौँ। र अहिले भर्खरै हाम्रो वार्डले चाहिँ कम्प्युटर तालिम यो +2 पढिसकेका विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर तालिम 6 महिने कम्प्युटर तालिम पनि चलिराखेको छ। र यो तपाईँको स्कुलको जुन कुरा उठाएको छन्, स्कुल मलाई लाग्छ अब कुन स्कुल उहाँले भन्नुभयो, किनभने हाम्रो वाडा चाहिँ टोलको लास्ट कुनामा भए तापनि सबै टोललाई समेट्ने गरी राधाकृष्ण प्राथमिक आधारभूत विद्यालय र जनता मावि बीच सेन्टरमा छ। अब 10+2 पढ्नको लागि त्यो त सम्भव छैन, एक वाडामा एउटा +2 बनाउने, नजिकै मनपकडी छ होइन, मनपकडी पनि पढ्न आउनु सक्नुहुनेछ। र शुद्धोधन गाउँपालिकाको गहना भन्न पर्यो, योगोदय दुधनाथ थारू क्याम्पस छ होइन। अब +2 पढिसकेका विद्यार्थीहरूलाई आधा घन्टाको बाटो छ।
ब्याचलरको लागि
पहिला पहिला बुढापाकाहरू बुवाहरूले भन्ने गर्थे कि यहाँ स्कुल नभएर हामी 10 क्लास पढ्न त भैरवा जान्थ्यौँ होइन।
हो,
त्यो अवस्था हेर्ने हो भने अहिले त आधा घन्टाको बाटो छ, साइकलमा आधा घन्टा पनि लाग्दैन आउने हो भने फर्सटिकर उच्च मावि पढ्नलाई।
मानिसलाई जति सुविधा भयो नपुग्ने।
हजुर हजुर।
मैले सिसुवाको साथीहरूलाई पनि बहुमुखी क्याम्पस साइकलमा पढ्न गएको भेटेको छु।
अब त्यो
हामी सँगै जान्थ्यौँ कलेज पढ्न। मान्छेलाई चाहिँ जति सुविधा भयो त्यो घरमै भोलि बिहान गएर टिचर घरमै पठाइदिए भन्न पनि भेट्छ नि होइन।
हजुर हजुर। अब मन्टेश्वरी चाहिँ तपाईँको बाल विकास केन्द्र जनता माविमा पनि छ र राधाकृष्ण आधारभूतमा पनि मन्टेश्वरी छ।
मन्टेश्वरीको ठिक छ।
हजुर
अब उहाँलाई चाहिँ अब जानकारी नभएको भएर हुनसक्छ, उहाँले चाहिँ कसरी भन्नुभयो। मलाई चाहिँ समग्र रूपमा चाहिँ के लाग्छ भने तपाईँहरूले चाहिँ विभिन्न तालिमहरू, अनुदानको कुराहरू अनि वडाले चाहिँ गर्नुपर्ने जति पनि कामहरू हुन्छ सबै कुराहरू चाहिँ उपभोक्ता समिति या भनौँ हाम्रो टोल विकास संस्थाहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ। टोल विकास संस्थाले चाहिँ जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्थानीय जनताहरूलाई चाहिँ जानकारी नगराएको हो कि भन्ने चाहिँ मलाई एकदमै त्यो भान भइराखेको हो कि। त्यस कारणले गर्दाखेरि एउटा हाम्रो सुझाव पनि हो, टोल विकास समितिका पदाधिकारीज्यूहरूलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति सक्रिय बनाउनु भयो भने, उहाँहरूलाई झकझकाइराख्नु भयो भने तपाईँले जुन जनताले पाउने सेवा सुविधा, वडाले प्रदान गर्ने सेवा सुविधा होस् या स्थानीय निकायले प्रदान गर्ने सेवा सुविधा हो, उहाँहरूले चाहिँ सहज रूपमा जानकारी पाउनुहुनेछ, थाहा पाउनुहुनेछ। त्यसबाट चाहिँ लाभ लिन चाहिँ पक्कै नै पर्याप्त मात्रामा चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, एकदम ठिक भन्नुभयो।
र अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ सर। सरले चाहिँ आज आफ्नो अमूल्य समय दिनुभयो, त्यही पनि अब कार्यक्रममा चाहिँ अब कतिपय कुराहरू चाहिँ मैले राखेँ र यहाँले पनि कतिपय कुराहरू चाहिँ जनताले सोधेको प्रश्नको चाहिँ आन्सर उत्तर पनि दिनुभएको छ। सम्भवतः धेरैले चाहिँ त्यो आफूले राखेको प्रश्नको जिज्ञासा, सल्लाह सुझावहरूको उत्तर चाहिँ यहाँले पाइसक्नु पनि भएको छ होला। र सरलाई चाहिँ अन्त्यमा केही भन्नु छ कि केही मैले यस्तो प्रश्न राखिदिए हुन्थ्यो भन्ने कुराहरू केही छन् भने कृपया राख्न सक्नुहुन्छ।
अब सबभन्दा पहिला त म रेडियो शुद्धोधनलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी जनप्रतिनिधि हाम्रो आफ्नो तरिकाले चाहिँ विकास निर्माणका कुराहरू गर्दै गर्दाखेरि तपाईँहरू एउटा सूक्ष्म दर्शक यन्त्र भने जस्तै तपाईँहरू टोल टोलमा गएर टोल टोल वासीहरूको जिज्ञासा सुनेर उहाँका गुनासाहरू हामी माझ पुर्याइराख्दाखेरि एकदम यो गौरवका कुरा हो। किनभने कुनै कुनै कुरा यस्तो हुन्छ कि डाइरेक्ट अध्यक्ष, उपाध्यक्ष, सदस्यहरूलाई भन्न चाहिँ डर जस्तो महसुस गरेको अवस्था हुन्छ जनताहरूलाई। तपाईँहरू जनता सामु गएर त्यो प्रश्न ल्याइदिएको, त्यो उहाँहरूको गुनासाहरू ल्याइदिएकोमा तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र 7 नम्बर वडावासीहरूलाई के भन्न चाहन्छु, हामी समग्र 7 नम्बर वासीहरू एकजुट भएर 7 नम्बर विकासको लागि खालि जनप्रतिनिधि मात्रै होइन कि टोल विकास समिति मात्रै होइन कि हर एक जनजन यदि आफ्नो आफ्नो तहबाट विकास निर्माणको लागि साथ दियो भने 7 नम्बर पक्कै पनि अरू अरू वडाको तुलनामा चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरामा राख्न चाहे।
र सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आफ्नो अमूल्य समय दिएर आइदिनु भयो र त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ हजुरलाई पनि।
ओके, ल हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष भिम नारायण चौधरीज्यूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँको आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा। र यसै गरी अब पक्कै पनि अर्को श्रृङ्खलामा हामी अर्को शुद्धोधन गाउँपालिकाका वडा अध्यक्षज्यूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। तपाईँहरूको स्थानीय गाउँघर टोलमा चाहिँ हामी आएर तपाईँहरूको सल्लाह सुझाव हाम्रो जनप्रतिनिधिज्यूहरूलाई के रहेको छ, गुनासोहरू के रहेको छ, त्यो चाहिँ हामी पक्कै पनि लिएर आउनेछौँ अर्को सातामा। कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। हामीलाई facebook.com/radio शुद्धोधनको अफिसियल फेसबुक पेज मार्फत यहाँले चाहिँ हेर्न सक्नुहुन्छ भने रेडियो शुद्धोधन 95.1 मेगाहर्ज मार्फत यहाँले हरेक साता ठिक यसै समयमा चाहिँ यहाँले सुन्न सक्नुहुनेछ। कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यो कार्यक्रम यहाँलाई कस्तो लाग्दैछ सँगै गएर फेरि हाम्रो युट्युब च्यानल मार्फत पनि यहाँले यो सम्पूर्ण कार्यक्रमहरू चाहिँ हेर्न सक्नुहुनेछ भन्दै आजको लागि यो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।